3.5 लाख रुपियाँ तिरेर आएको कुवेतमा। हेर्नु चाहिँ यहाँ यस्तो काम छ। यहाँ नेपाली 22,000, यति काम त नेपालमा गऱ्यो भने महिना 30,000 आउँथ्यो होला। 22,000मा महिनाको 22,000 रुपियाँ, 3 लाख रुपियाँ तिरेर आउनु आएको हामीहरू। हेर्नुहोस् त कस्तो छ काम, ठिक छ? हाँ? काम ठिक छ? के हेर्नु सन्तोष, कति तिरेर आयो अरे हामीहरू? काम राम्रो छ?
सुकुर सुल्ला।
ठिकै छ। ए कुवेतको बाहिर हो, अहिले त जाडो छ र ठिक छ, पछि गर्मीतिर के हुने हो यार। 3 लाख तिरेर आएको अरे। देवदाई, के छ नेपालमा 3 लाख रुपियाँ तिरेर कस्तो काम छ त? ठिक छ?
ए ठिक छ, ठिक छ। यो सिक्युरिटी गर्नुपर्छ, फुलको सिक्युरिटी।
हो।
यसलाई बिरामी भयो भने औषधि पानी गर्नुपर्छ, सबै गर्नुपर्छ। यस्तै छ। 3 लाख रुपियाँ तिरेको।
ए 3 लाख नेपालको 22,000 जम्मा नि,
22,000।
22,000 महिना तलब।
हो।
नेपालमा गरे भए त 1000 रुपियाँ ढ्यार दिन्थ्यो होला, बरु नेपालमा 30,000 कमाइन्थ्यो होला नि।
ए मजाले। अब के भन्न लाउँथ्यो यार।
यस्तो छ हेर्नुहोस् न, 3.5 लाख रुपियाँ तिरेर आएकोमा हामीहरू नेपालदेखि कुवेत आएको, यहाँ फुल गर्ने काममा गर्नु परेको छ। गाह्रो छ हौ, गाह्रो छ परदेशी जीवन पनि, होइन त दाइ?